आज म भाटामा हुनुहुन्छ त्यो जमात होइन, गाली गर्ने जमात। अब भोलि एउटा नयाँ चिज आए पछाडि यही जमात त्यहाँनिर पुगेर मलाई छोडिदिनुहुन्छ।
Hey, On Air fans, the wait is finally over. 2 वर्षभन्दा बेसी समयपछि I'm going to perform March 8मा, फागुन 24 गते, भक्तपुरको सल्लाघारी ग्राउन्डमा। You can grab your tickets using the link in the description below.
I'm super excited. All the fans are excited, Sushant. So thank you so much for having VMN as your partner. And everybody, get ready for none other than Sushant KC. कहिले कल्पना गरेको थियो सोसियल मिडिया चाहिन्छ चाहिन्छ भनेर, यस्तो हुन्छ भनेर?
थाहा नै थिएन नि कस्तो त्यो झन् अब त्यो त्यति बेलाको होइन, त्यो बेला म बच्चा बेलामा मुभीहरू हुने बेलामा त्यतिखेरको जुन त्यो अब मुभीहरू प्रमोसन गर्ने स्टाइल हुन्थ्यो नि, कस्तो खालको थियो होइन, एकदमै लिमिटेड होइन। अनि फेरि त्यसको त्यो भ्युवरसिप फेरि कस्तो डेन्जर हुने जस्तो लाग्थ्यो। अब अहिले त्यो सोसियल मिडियाले गर्दा फेरि कस्तो इजी भएको छ क्या मान्छेहरूसँग रिच गर्नलाई चाहिँ। त्यो चाहिँ अनि मलाई एकदमै राम्रो कुरा नि लाग्छ। हुन त सँगसँगै फेरि होइन, गुड विथ the bad भने जस्तो भइहाल्ने भइ नै हाल्छ होइन। कतिवटा चिजहरू फेरि नचाहिने चिजहरू पनि चलिदिन्छ, फोकटेको ल्याङल्याङ भइरहेको हुन्छ होइन। म पनि परेँ दुई चारचोटि।
थाहा छ मलाई, थाहा पाएँ मैले। के भयो त्यतिखेर?
खोइ यो हावामा म कस्तो नि, म आफू चाहिँ मलाई खास कन्ट्रोभर्सी मन पर्दैन क्या। म चाहिँ भाग्छु कि कन्ट्रोभर्सियल कुराहरूदेखि होइन, मलाई मन नै पर्दैन। हुन त सधैँ म यो कन्ट्रोभर्सीको घेरामा परेर पनि होला, I hate that के। तर अब यसरी त्यसरी गरेर घुमाएर म भाटामा पुगि नै हाल्छ। अनि म चाहिँ सकेसम्म चाहिँ रिजल्भ गर्नु, त्यो मिडियामा नआइकन पछाडिबाटै यसलाई सल्टाउँ न त भन्न खोज्छु। तर पनि अब आइ नै हाल्दो रहेछ क्या क्वेसन होइन। क्वेसन अब यथावत क्वेसन म आज आएँ भने मलाई आज सोध्नुहुन्छ भने म 6 महिना पछाडि आएँ भने पनि त्यतिखेर नि यही कुरा सोधिदिनुहुन्छ क्या। अनि त्यस पछाडि फेरि उछालिहाल्यो होइन।
त्यो साइकल कहिले पनि सकेन।
नसकिँदो, त्यो फेस नगरेसम्म नसकिँदो रहेछ कि होइन। एकचोटि फेस गर्नै पर्ने हुँदो रहेछ। म नि परेँ, हाउडे तालमा परेँ, फोकटेको परेँ, गर्दै नगरेको चिजमा पनि परेँ होइन। अनि गाली पनि मजाले खाएँ होइन। फेरि यस्तो मिठो गाली गरिदिनुहुन्छ कि होइन सबैजनाले, त्यो कस्तो त्यो ब्रेकडाउनै हुन्छ क्या होइन। म त भ्या यार, म यत्रो सबै भनेर यही चिज भनेर बसिरहेको छु, मैले गर्दै नगरेको गल्तीमा मैले होइन, म हुँदै नभएको चिजमा पनि मैले भेटिरहेको छु होइन। त्यो शब्दहरू हेर्दाखेरि पनि त्यो चाहिँ मान्छेले आएर बङ्काबङ्क पिटिरहेछ जस्तो फिल हुन्छ क्या मनमा होइन। अनि कस्तो फ्रस्ट्रेटिङ के, म त झन्डै विदेश गएको नि, मलाई त दिक्क बनाएर एउटा टाइम थियो होइन, वाक्क भएर ए गाली गरेछ गाली गरेछ, फोकटेको गाली खाएको छु। तर पछि बिस्तारै त्यो विथ टाइम चाहिँ तर एउटा सिक्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यस्तै हो, आज म भाटामा हुनुहुन्छ त्यो जमात होइन, गाली गर्ने जमात, अब भोलि एउटा नयाँ चिज आए पछाडि यही जमात त्यहाँनिर पुगेर मलाई छोडिदिनुहुन्छ होइन। अनि त्यस पछाडि सकिन्छ फेरि, अनि त्यो अर्को चिजमा म पनि इन्जोय गरेर हुन्छु अलिअलि होइन। So this is the cycle भनेर फिल गरेर त्यस पछाडि चाहिँ अलिकति अलिकति स्ट्रङ चाहिँ बनायो जे होस् त्यो चिजले।
आजको दिनमा जमात धेरै थोकमा लागि परेछ। आजको दिनमा अनुदानमा छ के अरे एउटा जमात, म भनिदिन्छु आजको हट टपिक के छ, अनुदान छ एउटा होइन, अनुदान बन्द भयो अब के हुन्छ भन्ने छ के अरे होइन। अनि त्यसपछि नास्तिकको कुरामा छ के अरे एउटा होइन, अलिकति जमात त्यसमा तातिरहेछ। अर्को जमात सामाजिक सञ्जालकोमा जमात तातिरहेछ के अरे आजको दिनमा होइन। एउटै व्यक्तिको पछाडि चाहिँ तात्दैछ जस्तो लागेको छैन मलाई।
अहिले राइट now चाहिँ व्यक्तिको पछाडि चाहिँ छैन,
त्यति साह्रो छैन, तर don't worry, त्यो तातिन्छ त्यो पनि।
कोही न कोहीको होइन, त्यो यो 2 हप्ता जति, 2 हप्ता जतिको स्प्यानमा एउटा न एउटा केही चिज आइपुग्छ।
साइकल हो,
अब त्यो रिसेन्टली अमला चल्यो भने जस्तो होइन।
त्यो पनि त बिर्सिरहेँ मैले त। त्यसमा कतिजनालाई कार्यवाही पनि भएको छ क्यारे होइन, प्रेस काउन्सिल कार्यवाही गरेको पनि मैले पढिरहेको थिएँ क्यारे होइन।
ए ए
सो त्यो भन्न खोजेको कुरा चाहिँ त्यो केही न केही कुरा भइरहेको हुन्छ।
अँ
आफू कन्ट्रोल भनौँ न, वासिङ मेसिन थाहा छ नि होइन, वासिङ मेसिनमा आफू पर्दाखेरि चाहिँ त्यो घुमिरहेको बेलामा चाहिँ त्यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ त?
अँ त्यतिखेर चाहिँ भनेन एकदम फ्रस्ट्रेटिङ हुने क्या, झ्याउै लाग्छ क्या भनेको होइन, for no reason at all यार, किन केही गरेको छैन मैले, तर पनि अब त्यहाँ 1000 2000 कमेन्ट आइरहेको छन् कि होइन।
आफूले के गरेको छैन।
अनि फेरि यो टाइममा चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँनिर दुई चारवटा राम्रा कमेन्ट पनि हुन्छन्, सपोर्ट पनि गरिरहेको हुन्छ, तर त्यो सपोर्ट आँखामा पर्दै पर्दैन रहेछ क्या, त्यो गाली नै बढी देख्ने क्या, होइन। अनि फेरि यो साइकल पनि कस्तो रहेछ, यो कमेन्टको साइकल पनि मैले त्यतिखेर बुझेको चाहिँ कस्तो हो नि, सुरुमा एक दुईवटा गालीवाला नेगेटिभ कमेन्ट आइरहेको छ भने त्यो खासै अरूले वास्ता नहुँदो रहेछ। त्यस पछाडि त्यो बढ्दै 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 जब बढ्दै जान्छ नि, त्यस पछाडि हाउडे मान्छेलाई जसलाई के पनि कुरा थाहा छैन उहाँहरू पनि आएर त्यसै गाली थोप्दै हिँडिदिने कि, होइन, त्यसै होइन, त्यो एउटा साइकल चेन जस्तो हुँदो रहेछ कि if good thing is going, good thing will only go, होइन। तर एट the same time त्यहाँनिर दुई चारवटा नेगेटिभ चिजहरू आएको छ भने अब त्यो मल्टिप्लाई हुँदै जाने क्या, मल्टिप्लाई हुँदै जाँदा त्यो 1000 2000 पुगिसक्यो कि अब त्यहाँनिर भेटेको भेट्टै छ, भेटेको भेट्टै छ क्या। अनि त्यो चाहिँ टेन्सन हुँदो रहेछ। अनि म लगभग कति म अलिक टाइम त म सोसियल मिडिया चलाउँदै नचलाइकन नै बसेँ। अनि पछि फेरि अब अनि एक दुईवटा पिक्चरहरू अब खास चाहिँ होइन कस्तो हो नि, के भइरहेछ त माहौल बुझ्नु पनि त पऱ्यो नि त, होइन।
थाहा पाउनु पऱ्यो।
थाहा पाउनको लागि यसो पिक्चर हाल्यो होइन, अनि पिक्चर हाल्यो वा केही चिज अपलोड गऱ्यो, अब भुर्र आइरहेछ, ए सकिया छैन रहेछ। अनि त्यस पछाडि मैले चाहिँ त्यसरी रिकभरी चाहिँ मैले त्यसरी गरेको होइन। त्यस पछाडि भोलिपल्ट हाल्यो, अब अलिक कम भयो, पर्सिपल्ट अलिक कम भयो। त्यस पछाडि चाहिँ म यसो विचार गरेँ, यो नसकेसम्म म every day I'll post something, I'll do something भनेर त्यसरी गर्दाखेरि चाहिँ घट्दै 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 गयो। त्यस पछाडि खोइ अरू कुनै स्टोरी सुरु भयो, उहाँहरूले मलाई let go गरिदिनु भयो, अनि आई सर्भाइभड। त्यस्तो चल्दो रहेछ, जे होस् मल्टिप्लाई हुँदो रहेछ यो नेगेटिभिटी चाहिँ एकदमै।
कमेन्ट पढ्नु हुँदैन कि, कमेन्ट पढ्यो भने पागल हुन्छ। कहाँ कमेन्ट पढेर बसिरह।
मैले त्यो बेलादेखि नि म अहिलेसम्म, अहिले त म मेरो अब जुन हाम्रो रङ्गीको जुन आइरहेको छ trailer and everything, songs and everything, म कमेन्टै हेर्दिनँ नि। मैले त्यो बेलादेखि कमेन्ट हेर्न कम्प्लिटली छोडिदिएँ। जस्ट होइन त्यो आफ्नो कन्टेन्ट राखिदिउँ, people will take however they want to के, त्यही लाग्यो नि।
मैले यतिखेरसम्म कमेन्ट पढाए भए, अहिलेसम्म मैले कमेन्ट पढेको भए कति हजारवटा भिडियो छ हाम्रो, 13,000 पुग्नु लाग्यो होला होइन, एउटा च्यानलमा यसमा मात्र होइन, भनेपछि 13,000वटा भिडियो छ। 13,000मा ल कल्पना गर्नु एउटा मात्र कमेन्ट आएछ अरे, 13,000वटा कमेन्ट आएछ, 13,000वटा।
13,000 त त्यही नै भयो।
मैले त्यो पढेँ भने म यो देश मात्र होइन, यो पृथ्वी मात्र होइन, मङ्गल मात्र होइन, म most probably have to cross the galaxy.
हो नि, हो। हो नि, हो, बसी नसक्नु नै बनाउनुहुन्छ बनाउनलाई चाहिँ। तर ठिकै छ, अब यसैले नै होला अलिकति त्यो मच्योर बनाउँदै लिएर जाने चिजहरू पनि होइन।
थिक स्किन आउँछ, अलिअलि पढेपछि थाहा हुन्छ, अनि त्यो थिक स्किन आउँछ। सोसियल मिडिया विधेयक जुन आएछ नि होइन, अब यो अभियसली आफूलाई कस्तो लागेको छ सोसियल मिडियाको यो जुन कन्भर्सेसन भएछ नि, what you really think?
हजुर, Social media एकदम नेसेसरी छ, very necessary if you want to do something होइन। कुनै पनि चिज होइन, मुभी मेकिङ मात्र नभनिकन whatever business you want to do, social media चाहिँ एकदमै सजिलो मार्केटिङ प्लेटफर्म हो क्या। अब तर त्यहाँनिर चाहिँ कस्तो नि, अब जहाँ पनि सबै खालका मान्छे हुन्छन् नि त, अनि त्यहाँनिर अब यहाँ चाहिँ नेगेटिभिटी चाहिँ तर बढी छिटो चल्दिने क्या होइन। कुनै अलिकति कन्ट्रोभर्सियल चिजहरू छ भने त्यो चाहिँ एकैचोटि हाइप्ड हुने, अनि कुनै राम्रो कुरा छ भने त्यो लास्टै बिस्तारै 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 जाने। तर अहिलेको लागि गुड थिङ चाहिँ लाग्छ मलाई सोसियल मिडिया, यसले गर्दाखेरि लाइफ कति इजी भएको छ होइन। We know everything around the globe होइन, त्यो चाहिँ सजिलो लाग्छ, सजिलो भएको जस्तो लाग्छ। अब मलाई मुभी अब कामहरू प्रमोट गर्नु पऱ्यो भने म अब धेरै ठाउँ धाइराख्नै परेन, मैले मेरो प्लेटफर्महरूबाट, मेरो आफ्नो साथीहरूको प्लेटफर्मबाट मात्र गर्दाखेरि पनि रिच राम्रो गइदिन्छ। तर अब गालीसाली खानु पऱ्यो भने, अब यस्तो यस्तो चिज पऱ्यो भने चाहिँ फेरि नराम्रो भेट्छ क्या। त्यही हो, just good thing bad thing at the same time, तर राम्रो, मलाई राम्रो प्रोग्रेस नै जस्तो लाग्छ सोसियल मिडिया।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.